हेलो हेलो साथीहरू, welcome back to my channel. यहाँहरूलाई स्वागत गर्न चाहन्छु साथीहरू फेरि पनि मेरो ब्लगमा। र यो चाहिँ पार्ट 4 रहेको छ, पार्ट 4 ब्लग, यानि कि नेपालीमा 4। र साथीहरू म चाहिँ फाइनली ताप्लेजुङ आएर यो गाउँहरू पनि घुमेर यो बजारमा अवलोकन गर्दैछु। यो चाहिँ तपाईँको यहाँ विभिन्न काठद्वारा बनिने मानिसहरूको पुर्ख्यौली सामग्रीहरू चाहिँ यहाँ उत्पादन हुँदो रहेछ र बिक्री वितरण हुँदो रहेछ। यो कुराहरू अवलोकन गर्दैछु र मलाई चाहिँ यो कुराको विषयमा जानकारी मेरो भाइले गराइरहेछ र विशेष गरी यो कुराहरू चाहिँ उत्पादन गर्नको निम्ति मेरो भाइको पनि हातहरू छ र यहाँ चाहिँ बिक्री वितरणहरू गरिँदो रहेछ। र साथीहरू मेरो भ्लग यहीँबाट एन्ड भएको थियो भने आज सुरुवात यहीँबाट भएको छ। र साथीहरू के के हुनेछ सम्पूर्ण अपडेटहरू तपाईँहरूलाई दिने नै छु। यो पार्ट 4 ब्लग रहनेछ र साथीहरू म ताप्लेजुङ अवलोकन गरिसकेर म आफ्नो गन्तव्यमा निस्किँदैछु। ब्लगमा निरन्तर रहनुहोला। यहाँहरू सम्पूर्णलाई welcome भन्दै आजको ब्लग स्टार्ट गर्न लागिरहेको छ। ल मसँगै आउनुहोस्। यी सम्पूर्ण कुराहरूको जानकारी लिँदै लिँदै यी ताप्लेजुङ बजारको पनि भ्रमण गरेर हामी पुनः फेरि तेह्रथुम हुँदै हुँदै हामी धनकुटा तेह्रथुम हुँदै पुनः तराई भेगमा झर्नेछौँ। मसँगै रहनुहोला। गोबरे खोर्सानी, मियलको सुकुटी, टिमोर, घिउ जेको पाइन्छ होइन
घिउ जेको पनि पाइयो, कुखुराको चराको जे
मानिस कि
दुध आउने जतिको सबै पाइयो।
मेरो भाइले के भन्छ भन्छ चराको घिउ भन्छ, यसले हँसाउँदैछ है साथीहरू। हामी चाहिँ यो ताप्लेजुङ कोसेली घर अरे, यहाँ विभिन्न किसिमको चिजहरू पाइँदो रहेछ। आधुनिक मानिसहरूले प्रयोग गर्ने आधुनिक त होइन, यो त पुरानो पुर्ख्यौली चिजहरू, अर्ग्यानिक चिजहरू, पुर्ख्यौली चिज।
हातैले उत्पादन अर्ग्यानिकहरू पाइयो। साग चाहिँ छ कि छैन? के साग हो पनि घरमा पाउने के साग हो?
त्यही त यो साग कस्तो खालको साग रहेछ हौ यो, अचम्मै उल्कै खालको रहेछ नि। विभिन्न किसिमका सामानहरू पाइँदो रहेछ, टिमोरहरू है। यो टिमोर चाहिँ कसरी प्याकेट बेच्नुहुन्छ? 100 रुपियाँ प्याकेट हो।
सबै चामल होइन
सिमसिम छ टिमोर।
र हस्पिटलसम्म पुगेर फर्क्यौँ है त। हस्पिटलसम्म, जिल्ला हस्पिटल यता पर।
कहाँ छ हस्पिटल? फाइनली साथीहरू हामी चाहिँ ताप्लेजुङ कोसेली घरबाट चाहिँ यहाँ विभिन्न कुराहरू अवलोकन गरेर केही सामग्रीहरू पनि तराई लाने कोसेली स्वरूप हामीले यहाँबाट लिइसकेका छौँ। र अब हामी चाहिँ ताप्लेजुङ बजार घुम्नलाई निस्किँदैछौँ साथीहरू। र ताप्लेजुङ बजार के कस्तो छ हामी सरल बाइकबाट एकचोटि अवलोकन गर्नेछौँ। हामीसँगै रहनुहोला भ्लगमा। र अब हामी यहाँ ताप्लेजुङ भ्रमण सकिसके पछाडि चाहिँ हामी फेरि आफ्नो गन्तव्यमा निस्किनेछौँ। यो भिडियोमा तपाईँहरूले ताप्लेजुङदेखि पाँचथर हुँदै तेह्रथुमसम्मको यात्राको भ्लग पाउनुहुनेछ। भ्लग नछुटाउनु होला, निरन्तर स्किप नगरी हेर्नुहोला। ल साथीहरू आउनुहोस्, मसँगै भ्लगमा निरन्तर रहनुहोला। मेला पो लागिरहेको छ कि
यहाँ अस्ति लागेको थियो होला दसैँ
कता हो? यतापट्टि कि उतापट्टि?
दाहिनेपट्टि।
यता।
फाइनली साथीहरू हामी चाहिँ बजारमै अवलोकन गर्दैछौँ र यता चाहिँ तपाईँको हस्पिटल लाइन जाँदैछौँ, यहाँको जिल्ला हस्पिटल। र जिल्ला हस्पिटल पनि के कस्तो छ हेर्नेछौँ। र साथीहरू त्यहाँबाट चाहिँ देखिएका सुन्दर सुन्दर दृश्यहरू यहाँहरूलाई पनि देखाउनेछौँ। र यो हस्पिटलतिर हामी लागिरहेका छौँ। यो अगाडि देख्दै हुनुहुन्छ यो हस्पिटलको गेट हो। र फाइनली हामी चाहिँ हस्पिटल अगाडि आइसकेका छौँ। र अब यो गाडीले चाहिँ थोरै हामीलाई बाटोमा डिस्टर्ब गरिरहेछ, किनभने पानी जमेको कारणले त्यहाँ बाइक लिएर जाँदाखेरि चाहिँ गाडीले हिलो छ्याप्ने डरले गर्दा हामीले केही समय रोकेर हामी अगाडि बढ्दैछौँ। र यो हस्पिटलभित्र गइसके पछाडि चाहिँ यहाँबाट अवलोकन गर्नेछौँ। त्यो सम्पूर्ण दृश्यहरूको अपडेट तपाईँहरूलाई दिनेछौँ। निरन्तर रहनुहोला साथीहरू ब्लगमा।
अझ अगाडि यहाँ बिस्तारै हेरौँ डाँडा। ल यो चाहिँ हाम्रो जिल्ला हस्पिटल हो।
बोल्दै
हिमाल देखिन्थ्यो, अब अँधेरो न अँधेरो छ। यो पारी देखिएको गाउँ खोक्लिङ
त्यो गाउँ कहाँ अरे?
हो, त्यो खोक्लिङ
खोक्लिङ। कताबाट जान्छ त्यहाँ चाहिँ?
त्यो दोकानदेखि अलि ओह्रादेखि उकालो
खोक्लिङ यो डाँडो।
त्यो डाँडो खोक्लिङकै डाँडो हो। हिमाल चाहिँ त्यो कुहिरो लागेको डाँडाले छेलेको छ।
यो त माथिपट्टि सरर घुमाएर खिच्छु। यो डाँडो कहाँ अरे? खोक्लिङको डाँडो, खोक्लिङको टापु यो हो, खोक्लिङको टापु गाइजहरू।
खोक्लिङको टापु
अनि यता हिमाल कता हो?
हिमाल त कुहिरोले छेकेको छ।
त्यही त कञ्चनजङ्घा कि के अरे?
कञ्चनजङ्घा हतेले छेकेको।
ल साथीहरू कञ्चनजङ्घा हिमाल यता हो।
अनि
कुहिरो लागेर केही देखिँदैन।
यो डाँडादेखि पल्लोपट्टि फुङफुङे झर्ना,
फुङफुङे झर्ना यो खोक्लिङको डाँडोदेखि पल्लोपट्टि फुङफुङे झर्ना यता भयो।
त्यो डाँडादेखि पल्लो फुङफुङे झर्ना।
यो ताप्लेजुङ बजार ठ्याक्क यता यो बजार भयो ताप्लेजुङ। यो ठ्याक्क यता साइड यहाँ हस्पिटल रहेछ, जिल्ला अस्पताल। अब हामी यता बजारको बिचबिच हुँदै आइयो दाजुभाइ। अब यहाँ हेऱ्यौँ रमित, अब यहाँबाट सर हुँदै निस्किन्छौँ।
1.5 घन्टा लाग्छ बजार छिच्याउनलाई हिँडेर।
हिँडेर पैदल। कुन हिमाल अरे यो? मकार ओ कञ्चनजङ्घा।
कञ्चनजङ्घा।
ल साथीहरू तपाईँहरू हेर्दै हुनुहुन्छ यो कञ्चनजङ्घा हिमालको भ्यू यति सुन्दर देखिएको छ। आज चाहिँ तपाईँको एकदम मजाले उग्रिएर सुन्दर सुन्दर डाँडापाखा हरियाली सँगसँगै हिमाल र बादलहरू लुकामारी खेलेको देखिराख्नु भएको छ तपाईँहरूले। र हामी पनि अवलोकन गर्दै यहाँहरूलाई अपडेट गरिरहेका छौँ। र साथीहरू हिजो चाहिँ हामी एकदमै राति भयो सदरमुकामबाट फर्किँदाखेरि र अहिले चाहिँ हाल चाहिँ हामी दोभान आइसकेका छौँ। ताप्लेजुङको दोभान बजारदेखि अलिक माथितिरपट्टि वारीपट्टि रहेको ठाउँमा चाहिँ हामी यहाँ अवलोकन गर्दैछौँ। हामी एकजना आफन्त रिलेटिभको घरमा यहाँ आएका थियौँ भेटघाटको निम्ति र यहाँबाट देखिएका सुन्दर सुन्दर दृश्यहरू चाहिँ तपाईँहरूलाई पनि देखाइरहेका छौँ। ल साथीहरू इन्जोय गर्नुहोला, अरू बाँकी अपडेटहरू पनि दिने नै छु। र केही समय हामी यहाँ घुमफिर गरेर फेरि अब हामी यहाँबाट निस्किनेछौँ। बाटोमा के के हुनेछ सम्पूर्ण जानकारी र अपडेटहरू तपाईँहरूले पाउनु नै हुनेछ। ब्लगमा निरन्तर रहनुहोला।
ए मेरो नानी लडेको भनौँ।
सुन्तलाको बोट, सुन्तला यहाँ फलेको पनि रहेछ। ए होइन, उतापट्टि पनि फलेको छ। घर यति मजाको छ। यो यहाँ किचन रहेछ, यहाँ कुखुराको खोर। यो घर यति मजाको छ। ए चाबी लगाइराखेको छ, मान्छे छैनन्। यहाँ धारा रहेछ। ए यो यहाँ ट्र्याक्टर त यही घरको सामान उठाउनु ल्याएको थियो कि क्या हो? भर्खरै हिँडेको हो कि क्या हो?
बारुला बिच्चेको रहेछ।
ओहो,
तर म त अस्ति नै चिलेन, अहिले मात्रै
थोरै रहेछ त केटा, मार्दैन। भाइ भाग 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 भाग, ज्वरो फुटाउँछ र फेरि। होइन, अचम्म हो, यस्तो स्यास्यारे फ्याफ्या हुँदै हिँड्नुपर्ने अवस्था कहाँ हो? पर मान्छे बोलेको सुनिँदैछ। फाइनली साथीहरू, हामी चाहिँ त्यहाँ आफन्तकोमा भेटघाट गरिवरी गफसफ गरेर पनि त्यहाँबाट खानाहरू खाएर हामी निस्किसक्यौँ। त्यहाँको सुन्दर सुन्दर अपडेटहरू तपाईँहरूलाई दिइ नै हाल्यौँ हामीले र अझै अर्को तपाईँहरूलाई सुन्दर अपडेटहरू दिनको निम्ति हामी त्यहाँ जाँदैछौँ। यहाँ चाहिँ तपाईँको माछा पोखरी भन्ने एउटा एकदमै निकै माथि हाइटमा चाहिँ तपाईँको एउटा सुन्दर पोखरी रहेको छ र त्यहाँ माछाहरू पनि पालिएको रहेछ। त्यहाँको सम्पूर्ण अपडेटहरू तपाईँहरूलाई दिने नै छु, हेर्दै गर्नुहोला। यो अहिले देख्दै हुनुहुन्छ ताप्लेजुङ बजारको सुन्दर भ्यू यहाँबाट देखिएको छ। जुन हिजो हामी गएको थियौँ सदरमुकाम, त्यहाँबाट चाहिँ वारिपट्टि हामी आइसकेका छौँ र अहिले माछा पोखरीतर्फ लाग्दैछौँ हामी दाजुभाइ, हेर्दै गर्नुहोला। यो गेटबाट आएको यता उस्तो नानीहरू गएको बाटो, यहाँ यस्तो रहेछ चौरी जस्तो, बगैँचा जस्तो मन्दिर रहेछ। अनि
ए असला माछा हेर्नु न,
ल माछा यो के गर्छन् है?
खोलाको लोकल
यो अलिक बढेपछि निकाल्छन्।
निकाल्ने निकाल्ने हुँदैन। पहिला माओवादीहरूले चाहिँ 2 दिन कुहिँदै खायो।
अब यो यत्तिकै। ल हेरौँ है माछा यो यस्तो माथि भिरमा।
कोही
ए यही हेर्न आएको हामी।
होइन,
पानी त नि सिसा
ओ त्यो उखलीको ढुङ्गाले यसरी उचाल्न सक्यो भने गति पुगिन्छ।
त्यो चिप्लेर उचाल्नै सकिँदैन होला।
ढुङ्गाको
ल है माछा हेरौँ यहाँ माछा के ठाउँ अरे यो?
चामल माछा पोखरी नाम
माछा पोखरी। पोखरीमा माछा छ अनि माछै पोखरी ठाउँको नाम पनि।
पहिला नहुँदा यो माछा मैले जन्मेर यहाँ आउन सक्ने गरेर हेर्दाखेरि यस्तै
यो कहिलेदेखिको यो माछा भएको? यो यस्तै थियो? तिनै माछा त होइनन् होला यो बिचको झिके
है। माओवादीले खायो, माओवादीले खायो
नयाँ झिकेर, ए यो पुरानोलाई झिकेर फेरि नयाँ हाल्छन् होला
होइन, त्यसरी छुनै मिल्दैन क्या। अहिले गडाङ गुडुङ भएर सबै भुँडी बतास चलेर हुँदैन।
हो। ए त्यस्तो हुन्छ यी माछा यत्तिकै अब।
ऊ त्यो मन्दिर र गेट छ पहिला थाहा पाउँदा गेट पनि त्यति भिआइपी थिएन, यो मन्दिरहरू कुनै थिएन, त्यत्तिकै यसो ढुङ्गा पाखा पाखा।
ल खै यहाँ धारो रहेछ। यो उहिलेदेखि नै हो भने त हाम्रो आमाहरूलाई पनि थाहा होला हौ यो है
हामी त स्कुलबाट घरमा आउँथ्यो कि लुगा ढुङ्गा खाएको त्यो पछि पौडी खेलेको
यहाँ। अनि त्यतिखेर चाहिँ गडाङ गुडुङ केही भएन।
पौडी खेल्थ्यो, धुरा हुँदैन, अनि सर्लाको मुखै गएको
ल यहाँ यसरी एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा धारा रहेछ होइन। आमामामा सबैभन्दा ठुलो त्यही होला यहाँको सिनियर।
कत्ले कहाँ हुन्थ्यो बस्ने कत्ले चाहिँ खोलैको यो चाहिँ गोप्य ठाउँ जस्तो खतरा खतरा छ नि।
यो अर्कै रहेछ। ए कत्ले रहेछ यिनीहरू चाहिँ सानो सानो रहेछ त्यही। गयो हुँदै बानेर। यहाँ चाहिँ कोत्रा कोत्रा रहेछ ल।
यो चाहिँ थिएन पहिला, हामीले देखेको थिएन। 6, 8, 9।
ल्याएर हाल्यो होला नि पछि। फाइनली साथीहरू, हामी चाहिँ यहाँ माछा पोखरीमा माछाहरू अवलोकन गरेर आफ्नो गन्तव्यमा फेरि निस्किसकेका छौँ र साथीहरू यहाँले पनि इन्टरटेनमेन्ट गर्नुभयो भनेर मैले विश्वास राखेको छु। र आउनुहोस् सँगै भ्लगमा। हामी यतिखेर चाहिँ काबेली खोला पुगिसकेका छौँ। साथीहरू हेर्न सक्नुहुन्छ यो काबेली खोलाको पुल र यहाँ केही समय हामी फोटोहरू खिचेर यहाँको अवलोकन गरेर चाहिँ हामी जानेछौँ गन्तव्यमा। र साथीहरू यात्रामा सँगै रहनुहोला, भ्लगमा निरन्तर रहनुहोला। के के हुनेछ सम्पूर्ण अपडेट तपाईँहरूलाई दिने नै छु।
यो माथि हिमालबाटै बगेर आएको है।
यहाँभन्दा 1 किलोमिटरसम्म छ निस्किनु, 1-2 किलोमिटर। पूजा गर्ने उसो
ए
छेउबाट भेटिने
ल है बस्न त काबेली खोलो। यहाँबाट यता वारी पाँच थर, उता ताप्लेजुङ होइन।
ताप्ने
ल
खोलादेखि पानी ताप्ने।
यताको पाटो ताप्लेजुङ, यताको पाटो पाँच थर। यसरी चाहिँ हामी दाजुभाइ
र फाइनली साथीहरू हामी चाहिँ काबेली पुलहरू तरिवरी त्यहाँ अवलोकन गरेर फोटोसोटो खिचाएर चाहिँ हामी फर्किसकेका छौँ। र अब हामी निस्किँदैछौँ गोपेटार बजार, हेर्न सक्नुहुन्छ।
गोपेटार बजार।
साथीहरू हामी चाहिँ गोपेटार बजार आइपुगेर चाहिँ यहाँ खाजाहरू खाएर बाहिर तपाईँको परिलो घाम पनि लागिरहेको रहेछ र एकछिन घाम पनि ताप्ने र बाइक पनि धेरै तातिएको छ, त्यसले गर्दा एकछिन रेस्ट गरेर गोपेटार बजार अवलोकन गरेर हामी पुनः आफ्नो यात्रामा निस्किनेछौँ।
गोपेटार बजार रोकेर खाजा खाँदै हिँड्नुपर्ने स्थिति।
साथीहरू भ्लगमा निरन्तर रहनुहोला।
गाडी पनि अलिअलि पानी।
साथीहरू हामी चाहिँ गोपेटार बजारबाट निस्किसकेका छौँ र यहाँ बाटोमा एउटा सुन्दर पोखरी हामीले भेटेका छौँ र यो पोखरीको अवलोकन पनि गराएर तपाईँहरूलाई यहाँको अपडेट दिएर फेरि निरन्तर यात्रामा रहनेछौँ। आउनुहोस् मसँगै यहाँको पोखरीको अवलोकन गरौँ, यहाँ के के छ सम्पूर्ण अपडेटहरू तपाईँहरूलाई गराउँदै फेरि यात्रामा निरन्तर रहनेछु। भ्लगमा सँगै रहनुहोला।
बाटो चाहिँ रहेछ नि त फेरि दराप पानी परेकाले होला। पोखरीमा गएर एकैचोटि मुन्टो गाडिन्छ है।
त्यस्तो निकास पनि छैन, मल पनि छैन।
हो यसलाई निकास भएर अलिक पानी सफा भएको भए चाहिँ राम्रो हुन्थ्यो क्या होइन।
होइन, मल निकास हुन त मल भइहाल्थ्यो नि।
लु माछा के को फुलको पात झरे जस्तो पो देखिँदो रहेछ। हेर्न
भिडियो गर्दा चाहिँ देखिन्छ।
हो माछा त होइन, के को पात झरे जस्तो क्या।
ठुलो जस्तो सोको लागि हालेर रहेछ।
यसो मान्छेलाई घुम्न आउनेहरूलाई रमितको लागि यहाँको पर्यटकीय ठाउँ होला नि त। ल जोरपोखरी माछा, जोरपोखरीको माछा पाँच थरको। के गाउँपालिका पो भन्दै थियो अघि, त्यो पर लेखेको थियो, लेख्नु त म्यानाङबो कि खै के पो भने, म्याम्बो कि के गाउँपालिका अरे।
रङ गाउँपालिका
ए रङ चाहिँ हो।
रङ गाउँ
यो रातोको बिचमा त त्यो सेतो चाहिँ मरेर पल्टे जस्तो देखिँदो रहेछ नि।
होइन, यो कुनै कुनै उल्टो हिँडिरहेको, उल्टो हिँडेको
ल गाईचरो दाजुभाइ, बाटामा यहाँ माछा हेरौँ भनेर हेरियो। माछा चाहिँ यस्तो छ, बिस्तारै हिँड्दैछ, सेतो र रातो रहेछ होइन।
उल्टै।
अर्को ठुल्ठुलो माछा चाहिँ अलिकति छेउमा चारो हाल्दा चाहिँ आउँथ्यो होला झुरुप्पै। माथिको जस्तो चाहिँ पानी चाहिने क्या होइन, कति दामी हुन्थ्यो। ठुलो पनि रहेछ, एउटा एउटा देखा परिरहेको छ।
हालेर भएर माथि त क्लियर देखिने है।
माथि त अनि सिसा जस्तो नि, सिसाभन्दा पनि सफा। ठुल्ठुलो पनि रहेछ। यो ठुल्ठुलो चाहिँ निकाल्छन् होला माछा। यो यही सामुदायिक वनको होला यो होइन।
सोको लागि राखेको।
लु केटा हेऱ्यो, लु लागौँ।
कति बज्यो आज।
ल साथीहरू, पाँच थरको जोरपोखरीको माछा हेरेर फर्किँदैछौँ है हामी दाजुभाइ। पाँच थरको जोरपोखरीको माछा, बाटो पानीले भिजेर चिप्लो चिप्लो छ। यहाँ चाहिँ पर्यटकीय ठाउँ घुम्ने ठाउँ रहेछ। सानो नानु अरे, सानो नानु भनेको छ।
साथीहरू, हामी चाहिँ यो माछा पोखरी पनि अवलोकन गरेर निस्किसकेका छौँ र अब तपाईँहरूलाई लगभग म एकैचोटि फिदिम बजार भन्दा पनि फिदिमको जुन जोरसाल भन्ने ठाउँमा भेट्नेछु। ब्लगमा निरन्तर रहनुहोला, किनभने ब्लग धेरै लामो हुनेछ यहाँका भिडियोहरू पनि गर्दाखेरि, त्यसले गर्दा म सर्टकटमा भिडियो बनाउँदै जानेछु। ब्लगमा निरन्तर रहनुहोला, बाँकी अपडेट तपाईँहरूले पाउनु नै हुनेछ। मसँगै रहनुहोला यात्रामा।
ल लाग्यो पुरो बिग्रियो। ल यहाँ तेल नपाएको अवस्था फिदिममा। यहाँ फिदिमबाट अब तेह्रथुम निस्किनु पर्ने गाह्रो होला जस्तो छ। ल अब यहाँबाट लाग्ने। ल साथीहरू, यो चाहिँ फिदिमदेखि मुनि माझीटार भन्ने ठाउँ, पाँचथर के सिमाना होला, यो पाँचथर तेह्रथुमको सिमाना होला। पर देखिएको चाहिँ तमर खोलाको पुल। यहाँ एउटा रिसोर्ट रहेछ। बाटो यताबाट आउँछ यो तेह्रथुम जाने बाटो। म चाहिँ यहाँ खाना खानालाई रोकेको, पेट्रोल पनि माथि सर्टेज भएर टेन्सन भयो। अब यहाँ खानासाना खाएर अलिकति यहाँ बोतलको पेट्रोल किनेर हालेँ। त्यस पछाडि यहाँ खाना खाएर अनि माथिको गेट रहेछ होइन, माझीटार, यो तमर खोलामा पुल है, ताप्लेजुङ सायद यता हुनुपर्छ।
र साथीहरू, हामी यहाँबाट माझीटारबाट खानाहरू खाएर फेरि पनि हामी यात्रामा निस्किसक्यौँ। र अब हामी चाहिँ तपाईँको यहाँ पुल क्रस गरेर यता वारीपट्टि पाँचथर जिल्ला हो भने यो तमरको पारिपट्टि चाहिँ तेह्रथुम जिल्ला पर्दछ। र अब हामी यो पुल क्रस गरेर तेह्रथुम जिल्ला प्रवेश गर्नेछौँ र आज तेह्रथुमको सदरमुकाम पुग्ने लक्ष्य लिएर हिँडेका छौँ। हेरौँ हामी कहाँसम्म पुग्न सफल हुन्छौँ। तपाईँहरू पनि ब्लगमा निरन्तर रहनुहोला। बाँकी अपडेटहरू बाटोको दिँदै जाने नै छु। साथीहरू, देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको तम्मर खोलामा हालिएको पुल। यो पुलले चाहिँ तपाईँको पाँचथर र तेह्रथुमलाई जोड्ने काम गरेको छ र पाँचथरबाट चाहिँ तेह्रथुम जान सकिन्छ। हामीलाई यो पुलले सहज गरेको छ र हामी अहिले तम्मरको पुल क्रस गर्दैछौँ साथीहरू। र अब यहाँबाट चाहिँ तपाईँको हामी तेह्रथुम जिल्ला प्रवेश गरिसकेका छौँ भनौँ लगभग। र बाँकी अपडेटहरू के के हुनेछ सम्पूर्ण जानकारीहरू तपाईँहरूलाई दिने नै छु। बाटोमा के के हुनेछ, बाटोका सुन्दर सुन्दर कुराहरू देखाउने नै छु, हेर्दै गर्नुहोला। अलिकति मेरो क्यामेरा चाहिँ तपाईँको यो मैले पनि अब यो भिडियो एडिट गर्दा मात्रै थाहा पाइरहेको छु र अलिकति मेरो क्यामेराको एङ्गलहरू बिग्रिराखेको अनि बाइकको भाइब्रेसनले चाहिँ तपाईँको क्यामेराको अलिकति क्वालिटीहरू चाहिँ लो भइरहेछ र पनि बिचबिचका क्वालिटीहरू चाहिँ तपाईँहरूलाई म सुधार गरेर अझै लानेछु। साथीहरू, ब्लगमा निरन्तर रहनुहोला। हुन्छ, हामी चाहिँ फाइनली तेह्रथुम जिल्ला प्रवेश गरिसकेका छौँ। यहाँ welcome gate देख्न सक्नुहुन्छ तेह्रथुम जिल्लाको र पारिपट्टि चाहिँ हामीले पाँचथर छोडिसकेका छौँ। हुन्छ साथीहरू, ब्लगमा निरन्तर रहनुहोला। के के हुनेछ सम्पूर्ण अपडेटहरू तपाईँहरूलाई गराउँदै जानेछु। ब्लगमा निरन्तर रहनुहोला।
फाइनली साथीहरू, हामी चाहिँ म्याङलुङ बजार प्रवेश गरिसकेका छौँ। तेह्रथुम जिल्लाको सदरमुकाम म्याङलुङ बजारमा प्रवेश गरिसकेका छौँ साथीहरू। र बिचको बाँकी भिडियोहरू चाहिँ मैले तपाईँको धेरै लामो हुने कारणले गर्दाखेरि त्यो भिडियोहरू राखेको छुइनँ। र अब हामी म्याङलुङ बजार प्रवेश गरिसकेका छौँ र आजको भ्लग चाहिँ यहाँसम्म हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र म्याङलुङ बजार कस्तो रहेको छ, के रहेको छ, अब नेक्स्ट पार्टमा तपाईँहरूले पाउनु नै हुनेछ। र हाम्रो आगामी नेक्स्ट पार्ट भ्लग चाहिँ तपाईँको म्याङलुङ बजारबाट स्टार्टिङ हुनेछ। यहाँसम्म यो भ्लग हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अवश्य पनि भेट्ने नै छु नेक्स्ट भ्लगमा। हुन्छ, आजको भ्लगबाट बिदा हुन चाहन्छु। Good bye.